गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला। सबैजनाले एक सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अति पावन प्रसङ्ग छ आजको प्रसङ्ग, यति दिव्य प्रसङ्ग छ, जोडिँदै जानुहोला है सबैजना। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना हजुरहरू, म प्रत्येक दिनमा यही समयमा लाइभ आउनेछु। कथं द्रक्ष्यामि वः सर्वान् स्वयमारितभोजनानि ऋतभोजनानि मद्भक्त्या क्लिश्यतो नर्हान् धिक् पापान् धृष्टराष्ट्रजाने। तपाईहरू स्वयं नै आहार जुटाएर भोजन गर्नुहोस्, यो म कसरी देख्न सक्छु? तपाईहरू स्वयं आफैले भोजन जम्मा गरेर त्यो गरेको मैले कसरी हेर्न सक्छु? युधिष्ठिर महाराजजीले ब्राह्मणहरूलाई भन्नुभएको, हजुरहरू कष्ट भोग्न योग्य हुनुहुन्न। हे ब्राह्मणदेव, हजुरहरू कष्ट भोग्न योग्य हुनुहुन्न। त्यसकारण मेरो प्रति स्नेह भएको कारणले यति क्लेश उठिराखेको छ तपाईँहरूलाई। युधिष्ठिर महाराज, मेरो प्रति हजुरहरूलाई यत्रो क्लेश उठिराखेको छ, धृतराष्ट्रको पापी पुत्रहरूको धिक्कार छ भन्नु। जस्तो युधिष्ठिर महाराजजीले ती धृतराष्ट्रका ती पापी पुत्र दुर्योधन आदि पुत्रहरूमा धिक्कार छ, मेरो लागि ब्राह्मणहरूलाई पनि यति कष्ट भयो। वैशम्पायन भन्नुहुन्छ, इत्युक्तास नृपः शोचन् निषसाद महीतले तमध्यात्मरतो विद्वान् शौनको नाम वै द्विजः। योगे सांख्ये च कुशले राजन् राजानमिदमब्रवीत्। वैशम्पायन भन्नुहुन्छ, राजन, यति भनेर धर्मराज युधिष्ठिर शोकमग्न भएर चुपचाप पृथ्वीमा बसे। त्यो समय आत्मविषयमा र परमात्मा चिन्तनमा तत्पर विद्वान ब्राह्मण शौनकले कर्मयोग सांख्य दुवै निष्ठामा विचारमा प्रवीण थिए। राजासँग फेरि यसरी भन्न लागे ती ब्राह्मण, शौनक ब्राह्मण है। यहाँ भन्नुहुन्छ वैशम्पायनले जन्मेजयलाई, ती ब्राह्मणले फेरि युधिष्ठिर महाराजजीलाई भन्न थाले, शोकस्थान सहस्राणि भयस्थान शतानि च दिवसे दिवसे मूढ भाविसन्ति न पण्डितम्। शोकका सहस्त्र र भयका सैकडौँ स्थान हुन्छ। जो मनुष्य मूढ मनुष्य पर प्रतिदिन आफ्नो प्रभाव देखाउँछ, परन्तु ज्ञानी पुरुष पर त्यो प्रभाव पार्न सक्दैन। ल हेर्नुहोस्, बुझ्नुभयो यो कति दिव्य प्रसङ्ग छ आजको। हजुरहरू जोडिँदै जानु होला है। म मात्र 1 घन्टा लाइभमा बस्छु। सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। न हि ज्ञान विरुद्धेषु बहुदोषेषु कर्मसु श्रेयो घातीषु सज्जन्ते बुद्धिमन्तो भवद्विधाः। अनेक दोषले युक्त ज्ञान विरुद्ध एवं कल्याणनाशक कर्ममा हजुर जस्तो ज्ञानवान पुरुष फस्दैनन्। हेर्नुहोस् त, ब्राह्मणहरूले भनेका, अष्टाङ्गाम बुद्धिमाहुर्याम सर्वश्रेयोभिघातिनीं श्रुतिस्मृति समायुक्तां राजन सा त्वयि अवस्थितः। राजन, योगको 8 अङ्ग यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिले सम्पन्न समस्त अमङ्गलको नाश गर्नेवाला तथा श्रुति स्मृतिको स्वाध्यायबाट भलिभाँति दृढ भएको उत्तम उत्तम बुद्धि हजुरमा स्थित छ भने ब्राह्मणहरूले युधिष्ठिर महाराजजीलाई है। अर्थकृच्छ्रेषु दुर्गेषु व्यापत्सु स्वजनस्य च शारीर मानसैर्दुःखैरे न सीदन्ति भवद्विधाः। अर्थ सङ्कट, दुस्तर दुःख, स्वजन पर आएको विपत्ति, हजुर जस्तो ज्ञानी शारीरिक र मानसिक दुःखबाट पीडित हुँदैनन्। हजुर जस्तो महान ज्ञानी शारीरिकबाट पनि मानसिक दुःखबाट पनि पीडित हुँदैनन्। कति दिव्य कुरा छन् हेर्नुहोस् त, यो अति बुझ्नै पर्ने कुराहरू छन् है। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला है। मात्र 1 घन्टा दिव्य यो महाभारतको सत्सङ्ग हुन्छ। श्रूयतां साभिधास्यामि जनकेन यथा पुरा आत्मव्यवस्थान करा गीता श्लोका महात्मना। पूर्वकालमा महात्मा राजा जनकले अन्तःकरणको थिर गर्नेवाला श्लोकको गान गरेका थिए। हेर्नुहोस् है, पूर्वकालमा महात्मा जनकले अन्तःकरणको थिर गर्नेवाला कुनै श्लोकको गान गरेका थिए। म त्यो श्लोकको वर्णन गर्छु, सुन्नुहोस् भनेर ब्राह्मणहरूले युधिष्ठिर महाराजजीलाई भने। मनोदेह समुत्थाभ्याम दुःखाभ्याम मर्दितं जगते तयोर्व्यास समासाभ्याम समुपायमिमं शृणु। सारा जगत मानसिक र शारीरिक दुःखले पीडित छ। सारा जगत के छ त? मानसिक र शारीरिक दुःखले पीडित छ। उनी दुई प्रकारको दुःखीको शान्तिको यो उपाय संक्षेपमा विस्तारपूर्वक सुन। हेर्नुहोस् है, शारीरिक र मानसिक सारा जगत यही दुईटा कुराले दुःखी छ। शारीरिक पनि छ, मानसिक पनि दुःखी छ। यी दुःखको शान्तिको उपाय संक्षेपमा म विस्तारपूर्वक बताउँछु, सुन्नुहोस्। व्याधेरनिष्ट संस्पर्शात् श्रमादिष्ट विवर्जनाते दुःखं चतुर्भिः शारीरं कारणैः सम्प्रवर्तते। ल हेर्नुहोस् है, रोग है, अप्रिय घटनाको प्राप्ति, रोग अप्रिय घटनाको प्राप्ति, अधिक परिश्रम र प्रिय वस्तुको वियोग, यो कुरा आजको महत्त्वपूर्ण, यो टिप्नै पर्ने कुराहरू छ है। हजुरसँग कापी कलम छ भने यो महाभारतको वन पर्वको अरण्य पर्वको 2 अध्यायको 22औं श्लोक है मैले बताएँ। रोग, अप्रिय घटनाको प्राप्ति, अधिक परिश्रम, प्रिय वस्तुको वियोग, यी चार कारणबाट शारीरिक दुःख प्राप्ति हुन्छ। शारीरिक दुःख चाहिँ यी चार कुराले हुन्छ। रोग लाग्यो भने, अप्रिय घटनाको प्राप्ति त्यो मिल्यो भने, अधिक परिश्रम गर्यो भने आफैलाई पीडा कष्ट हुन्छ र प्रिय वस्तुको वियोग भयो भने पनि आफूलाई शारीरिक कष्ट हुन्छ। यी चार कारणले चाहिँ शारीरिक दुःख प्राप्ति हुन्छ। कसले बताएको त? ब्राह्मणले है। तदा तत्प्रतिकाराच्च सततं च विचिन्तनात् आदि व्याधि प्रशमनं क्रियायोगद्वयेन तु। ल हेर्नुहोस् है, समय पर यी चार कारणबाट प्रतिकार गर्नु, कभी कहिल्यै पनि चिन्तन नगर्नु। यी चार कारण, यी दुई क्रियायोग दुःख निवारणका उपाय हो। आदि व्याधिको शान्ति हुन्छ, क्रियायोगले आदि व्याधिको शान्ति हुन्छ। क्रियायोग भनेको दुःख निवारणको उपाय हो। के हो त? समय पर यी चार कारण पर प्रतिकार गर्नु, कहिल्यै पनि त्यसको चिन्तन नगर्नु यी कुरालाई। यो नै क्रियायोग नै दुःख निवारणको उपाय हो। आदि व्याधि यसले शान्ति गराउँछ भन्नु ब्राह्मणदेवले। मतिमन्तो ह्यतो वैद्यः समं प्रागेव कुर्वते मानसस्य प्रियाख्यानै सम्भो गोपनैर्नृणाम्। बुद्धिमान विद्वान पुरुष प्रिय यसपछि बुद्धिमान तथा विद्वान पुरुष प्रिय वचन बोलेर हितकर भोगको प्राप्ति गरेर पहिले मनुष्यको मानसिक दुःखको नै निवारण गर्दछन्। यसरी मानसिक दुःखको निवारण गर्दछन्। मानसेन हि दुःखेन शरीरमुपतप्यते अयपिन्नेन तप्तेन कुम्भ संस्थमिवोदकम्। किनकि मनमा दुःख भएपछि शरीर पनि सन्तप्त हुन लाग्छ। याद गर्नुभएको छ, मनमा हामीलाई पीडा छ, दुःख छ, शोक छ भने शरीर पनि के हुन्छ? शिथिल हुन्छ, शरीर पनि सन्तप्त हुन्छ। त्यसरी नै जसरी तातो फलामको गोला हालेको घडामा रहेको शीतल जल पनि के हुन्छ? तातो हुन्छ। कसरी उदाहरण दिएको छ हेर्नु त। जसरी त्यो तातेको रातो फलामको गोलो चिसो पानीमा हाल्यो भने त्यो पानी पुरै के हुन्छ? तातो हुन्छ। त्यस्तै गरी मनमा पीडा भयो भने पुरै शरीर के हुन्छ? गलितम सुकेर जान्छ भने ब्राह्मणहरूले भनेको। मानसं समय तस्मात् ज्ञानेनाग्निमिवाम्बुना प्रशान्ते मानसे ह्यस्य शरीरमुपशाम्यति। यसरी जलबाट अग्निको शान्त जलबाट जसरी जलले अग्निलाई शान्ति गराउँछ, शीतल गराउँछ। ल हेर्नुहोस् है, जलले त्यो भुवार भुवार बलेको आगोलाई पनि पानीले जसरी शान्ति गराउँछ, ज्ञानद्वारा के हुन्छ भन्दा मानसिक दुःखलाई शान्ति गराउनुपर्छ। हाम्रो मनमा पिर पर्यो भने त्यसै आलस्यएर बस्ने भने के गर्ने? ज्ञानद्वारा त्यो मानसिक तापलाई, मानसिक पीडालाई के गर्नुपर्छ? शान्त गर्नुपर्छ। मनको दुःख मिटेपछि मनुष्यको शरीरको दुःख पनि के हुन्छ? दूर हुन्छ। मनको दुःख मेटिसकेपछि शरीरको दुःख पनि के हुन्छ? भाग्छ। याद गर्नुभएको छ? हाम्रो मनको दुःख हट्यो भने शरीरको दुःख पनि हट्नेछ। मनसो दुःखमूलं तु स्नेह इत्युपलभ्यते, स्नेहात्तु सज्जते जन्तुरे दुःखयोगमुपैति तः। मनसो दुःखमूलं तु, सुन्नुहोस् है हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, एक सब्सक्राइब गरिदिनु होला गार्गी चौलागाई युट्युब च्यानललाई, एक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबै माझ पुगोस् है यो दिव्य भिडियो, यो महाभारतको प्रसङ्ग। मनसो दुःखमूलं तु स्नेह इत्युपलभ्यते, स्नेहात्तु सज्जते जन्तुर्दुःखयोगमुपैति च। मनको दुःखको मूल कारण के त? हेर्नुहोस् त, मनको दुःखको मूल कारण के हो त? यसको पत्ता लागेपछि संसारमा आसक्तिको उपलब्धि हुन्छ है, संसारमा आसक्तिको उपलब्धि हुन्छ। यही स्नेहको कारण नै जीव कहीँ आसक्त हुन्छ, के हुन्छ? यही दुःखको कारण नै जीव कहीँ आसक्त हुन्छ, कहिले दुःख पाउँछ। हेर्नुहोस् है, स्नेहमूलानि दुःखानि स्नेहजानि भयानि च शोकहर्षौ तथा यास सर्वं स्नेहात् प्रवर्तते। श्लोक हेर्नुहोस् है, यो 28औं श्लोक 2 अध्यायको अरण्य पर्वको वन पर्वभित्रको। स्नेहात् भावो अनुरागश्च प्रजज्ञे विषये तथा श्रेयस्का बुभावेतौ पूर्वस्तत्र गुरुस्मृतः। दुःखको मूल कारण नै आसक्ति हो। याद गर्नुलाई, दुःखको मूल कारण के हो त? आसक्ति हो। आसक्तिबाट नै भय हुन्छ। हेर्नुहोस् है, दुःखको मूल कारण के रहेछ? आसक्ति, इच्छा। त्यो आसक्तिबाट के हुन्छ? भय उत्पत्ति हुन्छ। ल हेर्नुहोस् है, यो आज धेरै महत्त्वपूर्ण प्रसङ्ग आज। दुःखको मूल कारण आसक्ति, आसक्तिबाट भय उत्पत्ति हुन्छ। हर्ष, शोक, क्लेश यो सबको प्राप्ति नै आसक्तिको कारण हो। हेर्नुहोस्, खुसी हुने, शोक हुने, क्लेश हुने, यो सबै कारण के हो त? आसक्ति। सुखी कहिलेकाहीँ शोक भयो, शक्ति आसक्ति नै विषयमा भाव र अनुराग हुन्छ। आसक्तिबाट विषयमा के हुन्छ? भाव र अनुराग हुन्छ। यी दुई नै अमङ्गलकारी छन्। के त? भाव र अनुराग। यिनमा पहिलो अर्थात् विषयप्रति भाव महाअनर्थको कारण मानिएको छ। कति जटिल, कति महत्त्वपूर्ण प्रसङ्ग आज हेर्नुहोस् है, ज्ञानपरक छ यो प्रसङ्ग। आजको प्रसङ्ग अति दिव्य छ, सुन्नै पर्ने प्रसङ्ग छ। जोडिँदै जानुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। हजुर सबैजनाले एक सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कोटराग्निर्यथा शेषं समूलं पादपं दह्यते धर्मार्थौ तु तथाल्पोऽपि रागद्वेषो विनाशयते। जसरी खोखलमा लगेको आग, जङ्गलमा लागेको आग सम्पूर्ण वृक्षको जड समेत जलाएर भस्म गरिदिन्छ। जसरी जङ्गलमा लागेको अलिकति आगोले सारा वृक्ष जलाएर भस्म गरिदिन्छ, त्यसै प्रकार विषयका प्रति थोरै पनि आसक्तिले धर्म र अर्थ दुवैलाई पतनै पार्छ। अलिकति मात्रै आसक्ति राख्यो भने पनि त्यो आसक्तिले धर्म र अर्थ दुवैलाई के गरिदिन्छ? नाश गरिदिन्छ। विप्रयोगेन तु त्यागी दोषदर्शी समागमे विरागं भजते जन्तुरे निर्वैरो निरवग्रह। विषयको प्राप्त नभएपछि जो उसको त्याग छ त्यो त्याग होइन। विषय प्राप्ति नभएपछि जो त्यागी छ त्यो चाहिँ त्यागी गनिँदैन। हेर्नुहोस्, विषयको प्राप्त भएर पनि उसमा दोष देखेर त्यसको परित्याग गर्दछ, त्यो नै के हो? त्यागी हो। आहा, कति राम्रो कुरा आयो हेर्नुहोस् त। उसको वैराग्य प्राप्ति हुन्छ। विषय अगाडि छ तर त्यसको इच्छा छैन, आसक्त छैन, त्यसप्रति चाहना छैन भने त्यो चाहिँ के हो? त्यागी हो, त्यो वैरागी हो। उसको मनमा कुनै प्रति द्वेष भाव नहुनेको कारणले निर्भय र ऊ के हो? बन्धनमुक्त पनि हो। ल हेर्नुहोस्, आजको प्रसङ्ग यति दिव्य प्रसङ्ग आयो, आजको अति दिव्य प्रसङ्ग हेर्नुहोस् त। हजुरहरू सबैजना अब मात्र आधी घन्टा छ, मेरो लाइभमा जोडिनु होला। आजको यो प्रसङ्ग हेर्नुहोस्, यो वन पर्व, महाभारतको वन पर्वभित्रको अरण्य पर्वको दोस्रो अध्यायको युधिष्ठिर महाराजजी र ब्राह्मण बीचको संवाद छ। यो प्रसङ्ग छ, अति पावन प्रसङ्ग हेर्नुहोस् है। तस्मात् स्नेहं न लिप्सेत मित्रे भो धन सञ्चयादे स्वशरीर समुत्थं च ज्ञानेन विनिवर्तयते। यसरी मित्र तथा धनराशिको पाएर पनि प्रति स्नेह आसक्ति नगर्नु। मित्र, त्यसैले आफ्नो मित्र, कोही व्यक्ति, कोही धनराशि सम्पत्ति पाएर पनि त्यो प्रति आसक्ति नगर्नु, आसक्ति नराख्नु। आफ्नो शरीरबाट उत्पन्न भएको आसक्ति केले घटाउने त? ज्ञानद्वारा त्यसलाई निवृत्त पार्ने, पठाइदिने। जब हामीमा आसक्ति आयो नि, ज्ञान जब हामीमा स्फुरण भयो, त्यो आसक्ति भाग्छ, हराउँछ। यो अभ्यास हो। हेर्नुहोस्, अभ्यास पनि चाहिन्छ र वैराग्य पनि चाहिन्छ आसक्ति निवारणको लागि। कति दिव्य प्रसङ्ग आएको छ आज हेर्नुहोस् त, यो महाभारतमा ज्ञान प्रसङ्ग छ आज। ज्ञानान्वितेषु युक्तेषु शास्त्रज्ञेषु कृतात्मसु न तेषु सज्जते स्नेह पद्मपत्रे सिदोदकम्। जो ज्ञानी छ, योगयुक्त छ, शास्त्रज्ञ तथा मनको वशमा राख्नेवाला छ ज्ञानी, हेर्नुहोस् है, जो ज्ञानी योगयुक्त छ, शास्त्रज्ञ छ, मनको वशमा राख्नेवाला छ, उस पर आसक्तिको प्रभाव उसलाई पर्दैन। ज्ञानी छ, योगनिष्ठ छ, शास्त्रज्ञ छ, आफ्नो मनलाई वशमा राख्छ भने त्यसलाई आसक्तिको प्रभाव पर्दैन, पर्दैन। जसरी कमलको पत्तामा जल बस्दैन, जसरी कमलको पत्तामा जल बस्दैन त्यस्तो हुन्छ। रागाभिभूत पुरुष कामेन परिकृष्यते, इच्छा सञ्जायते तस्य ततस्तृष्णा विवर्धते। तृष्णा हि सर्वपापिष्ठा नित्योद्वेगकरी स्मृता, अधर्म बहुला चैव घोरा पापानुबन्धिनी। रागको वशीभूत भएकोमा पुरुषको काम आफ्नो आकृष्ट गर्छ। जो व्यक्तिले रागमा वशीभूत छ, रागमै अल्मलिएको छ भने त्यो पुरुषको कामले के गर्छ? त्यो पुरुषलाई कामले आकृष्ट गर्छ, तान्छ। रागी पुरुषलाई कामले के गरिदिन्छ? आकृष्ट गर्छ। फेरि उसको मनमा काम भोगको इच्छा पनि उठ्छ। जो रागी पुरुष छ उसलाई काम भोगको इच्छा पनि हुन्छ। ल हेर्नुहोस् है, त्यसपछि के हुन्छ? तृष्णा बढ्छ, हैन? रागी व्यक्तिले काम चाहन्छ, त्यसपछि तृष्णा बढ्न थाल्छ। तृष्णा सबभन्दा ठुलो के हो? पापिष्ट भनेको पापमा प्रवृत्त गराउने सबैभन्दा ठुलो शत्रु भनेको नै तृष्णा हो। पापप्रति यहाँ प्रवृत्त गराइदिने के हो? तृष्णा हो। नित्य उद्वेग गराउनेवाला तृष्णा हो। त्यसको द्वारा त्यसले के गराइदिन्छ? अधर्म बढ्छ है। हेर्नुहोस्, अधर्म बढ्छ। यो श्लोक कति राम्रो छ हेर्नुहोस् त। महाभारतको वन पर्वको अरण्य पर्वको दोस्रो अध्यायको 34 र 35 श्लोक है। महाभारत छ भने हेर्दै जानु होला।
त्यसो के हुन्छ भन्दा अत्यन्त भयङ्कर पाप बन्धनमा पुर्याइदिनेवाला हुन्छ यो। या दुस्त्यजा दुर्मति भिर्या न जिर्यति जिर्यत योसौ प्राणान्तिको रोगस्तां तृष्णां त्यजतः सुखम। खोटी भनेको छोटो बुद्धिवाला मनुष्यको लागि त्यो त्याग्न, तृष्णा त्याग्न, राग त्याग्न र द्वेष त्याग्न कठिन छ। छोटो बुद्धिवाला हुन्छ नि कसैको, छोटो बुद्धिवाला जो शरीरको जरासे भनेको वृद्धले जीर्ण छ पनि स्वयं जीर्ण हुँदैन, शरीरबाट चाहिँ जीर्ण छ, कुप्रो भइसक्यो, आँखा देख्दैन, गाला चाउरी परिसक्यो, कपाल फुलिसक्यो, तैपनि त्यो राग द्वेष हट्दैन, उस्तै हुन्छ। हेर्नुहोस्, जो प्राणनाशक रोग बताएको छ, तृष्णाको जसले त्याग दिन्छ उसको सुख मिल्छ। तृष्णा त्याग नै सुख प्राप्तिको उपाय हो। हामी सबैले चाहेको सुख होइन र? बुझ्नुहोस् त, जति जोडिनु भएको छ, हामीले जस्तो प्रकारले भए पनि, जे जे भए पनि हामी सबैले चाहेको भनेको सुखै हो। हामीले चाहेको सुख हो, तर सुख किन पाएको छैनौँ भन्दा हामीमा अनगिन्ती तृष्णा छन्, इच्छा छन्, आसक्ति छ, लोभ छ, मोह छ, राग छ, द्वेष छ। यसैले सुख प्राप्त गर्न दिँदैन। सुख प्राप्तिको मूल कारण के भनिएको छ भन्दा तृष्णा त्यजतः सुखम रोगस्तम तृष्णा त्यजतः सुखम, तृष्णा त्याग नै सुख प्राप्तिको उपाय हो भनेको छ। हेर्नुहोस्, अनाद्यन्ता तुषा तृष्णा अन्तर्देहगता नृणां विनाशयति भूतानि अयोनिजैवानलः। यो तृष्णा यद्यपि मनुष्यको शरीरभित्र नै रहन्छ। ल हेर्नुहोस् है, यो तृष्णा कहाँ बस्छ? मान्छेको शरीरभित्रै छ तृष्णा। हेर्नुहोस् त, कति छ कति छ यहाँभित्र, साध्यै छ। त्यसकारण यसको कहिले पनि अन्त्य छैन, यो तृष्णाको कहिले पनि अन्त्य छैन। फलामको पिण्डको आगोको समान, फलामको त्यो डल्लोमा आगो राख्दा के हुन्छ? तृष्णाले के गरिदिन्छ त भन्दा प्राणीहरूलाई विनाशै गरिदिन्छ, नाशै गर्छ तृष्णाले। मान्छेलाई के गर्छ? विनाशतर्फ घसेट्छ तृष्णा। बढ्दै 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 त्यो आगो बढ्दै गयो भने के हुन्छ? विनाशतर्फ धकेलिदिन्छ। अथैध स्वमुत्थेन वह्निना नाशमृच्छति तथा कृतात्मा लोभेन सहजेन विनश्यति। जसरी काठ आफैबाट उत्पन्न भएर आगोले जलेर ऊ आफै भस्म हुन्छ। काठ यसरी रगट्नु, त्यो काठबाट के उत्पन्न हुन्छ? आगो। अनि त्यही आगोले त्यो काठले जलेर के हुन्छ? खरानी बनाइदिन्छ। याद गर्नुभएको छ? काठलाई रगट्नु, आगो निस्किन्छ, त्यही आगोले त्यो काठ जलाएर खरानी पार्छ। त्यसै प्रकार जसको मन वशमा छैन त्यो मनुष्य शरीरको साथ उत्पन्न भएको, त्यो मनुष्यको शरीरकोबाट उत्पन्न भएको लोभद्वारा स्वयं ऊ नष्ट हुन्छ लोभले। हेर्नुहोस्, जसको मन आफ्नो वशमा छैन त्यो मनमा वशमा नभएको त्यो मन, त्यो मनुष्यबाट निस्केका राग द्वेष लोभले ऊ स्वयं के हुन्छ? नष्ट हुन्छ। ल हेर्नुहोस्, कति राम्रो प्रसङ्ग आजको, कति दिव्य प्रसङ्ग है। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिनु होला, जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्, लाइक पनि गरिदिनु होला। दिव्य अब मात्र आधी घन्टा कथा हुन्छ, हजुर सबैजना जोडिँदै जानुहोला है त। राजतः सलिलादग्निश्चोरतः स्वजनादपि भयमर्थवतां नित्यं मृत्युः प्राणभृतामिव। धनवान मनुष्यको राजा, जल, अग्नि, चोर, स्वजनमा पनि सधैँ उस प्रकार भय बनिरहन्छ। धनवान मनुष्यको लागि, धनवान छ, जोसँग सम्पत्ति छ, पैसा छ भने त्यस्ताको लागि के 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 डर हुन्छ थाहा छ? राजा कर बढी लिएला हैन, जल बगाएर लैजाला, अग्नि डढेर खरानी होला, त्यो धन सम्पत्ति थुप्रो चोरले लैजाला, स्वजनले मागेर नतिर्लान्। हेर्नुहोस् त, सधैँ त्यो भय बनिरहन्छ। जसरी सब प्राणीलाई मृत्युको भय हुन्छ, सबै प्राणीलाई जसरी